एचआरटी कोरियाले चाहिँ इक्जाम गराउँछ। सो त्यसको लागि चाहिँ फर्म खोल्ने टाइम हुन्छ हैन। त्यो टाइममा चाहिँ हजुरले पासपोर्टले फर्म भर्ने, फर्म भरी तपाईँले स्किल टेस्ट दिने, स्किल टेस्ट दिएको 15-20 दिनपछि फेरि तपाईँहरूको स्किल टेस्टको रिजल्ट आउँछ। स्किल टेस्टको रिजल्ट दिइसकेपछि बल्ल तपाईँ फाइनल्ली कोरिया जानको लागि पास हुनुभयो भनेर बुझ्दा हुन्छ। इस्यु हुन्छ। इस्यु भनेको चाहिँ कम्पनीले रोज्ने। अनि कम्पनीले कसरी रोज्छ भन्दाखेरि अब कम्पनीलाई मान्छे कामदार चाहियो भने भ्याकेन्सी नदोङबुमा चाहिँ कम्पनीले जानकारी दिन्छ, मलाई एकजना मान्छे चाहियो भन्छ होइन। जस्तो दुईजना तिनजना चाहियो भन्यो भने त्यसपछि नोदुङबुले चाहिँ तपाईँलाई के तपाईँको डकुमेन्ट चाहिँ एप्रुभ भइसकेपछि तपाईँको डकुमेन्ट चाहिँ जस्तो दुईजना चाहियो भने पाँचजना, तिनजना चाहियो भने सातजना, यसरी चाहिँ कम्पनीमा डकुमेन्ट पठाइदिन्छ अथवा फोटोसहित पठाउँछ। त्यो त्यसमा रोज्छ कम्पनीले होइन। Hello guys, final welcome back my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु होइन। सो हजुरहरूको साथ र सपोर्टले होइन म धेरै खुसी पनि छु अनि म एकदम सन्चै आरामै छु होइन। सो हजुरहरूले चाहिँ त्यो माया ममता देखाउँदै जानुभएको छ होइन। सो खुसी हुन बन्छ नै होइन। सो अनि धेरै खुसी छु म। अनि मेरो भिडियोहरू चाहिँ कतिजना दाजु दिदीहरूले बहिनीहरूले चाहिँ क्वेसन गरिरहनुहुन्छ कि कोरिया आउने प्रोसेस के हो होइन। धेरै क्वेसनहरू हुन्छ क्या मेरो युट्युबमा। सो आज म त्यसको हजुरहरूको रिप्लाईको लागि चाहिँ एउटा भिडियो बनाउँदै जान्छु। सो भिडियो चाहिँ आज खास के के को बारेमा छ भन्दाखेरि चाहिँ कोरिया आउँदा लाग्ने प्रोसेस सुरुदेखि लास्टसम्म होइन, के छ कस्तो छ, सो सबै डिटेलमा भन्न जाँदैछु म होइन। सो धेरैजनाको क्वेसन हुन्छ होइन। सो आज चाहिँ भिडियो मार्फत बनाउन पाएँ। अब विभिन्न कारणले अब कहिले के हुने यस्तै बनाउन पाएको थिएन। सो आज चाहिँ म बनाउँदैछु होइन। त्यो भिडियो अन्तिमसम्म हेर्नु होला। यो भिडियो चाहिँ हजुरहरूलाई पनि कोरियाको बारेमा, कोरिया आउँदै हुनुहुन्छ भने एकदम हेल्प हुनेछ होइन, हजुरहरूको लागि। सो फर्स्ट अफ अल चाहिँ हजुरहरू कोरिया जाने विचार हुनुहुन्छ भने चाहिँ होइन, हजुरहरू चाहिँ 19 वर्ष पुगेको हुनुपर्छ होइन। ठ्याक्कै 18 वर्ष पुगेर पनि हुँदैन, 19 वर्ष एक दिन पुगेको हुनुपर्छ। अनि हजुरहरूको हातमा पासपोर्ट हुनुपर्छ होइन। अनि पासपोर्ट भइसकेपछि चाहिँ हजुरहरूले फर्म भर्न बल्ल मिल्छ। पासपोर्ट बिना चाहिँ कोरिया फर्म भर्न मिल्दैन। सो पहिला चाहिँ इक्जाम दिनको लागि चाहिँ फर्म भर्नुपर्ने हुन्छ होइन। सो एचआरटी कोरियाले चाहिँ इक्जाम गराउँछ। सो त्यसको लागि चाहिँ फर्म खोल्ने टाइम हुन्छ होइन। त्यो टाइममा चाहिँ हजुरले पासपोर्टले फर्म भर्ने, फर्म भरिसकेपछि फर्म भरेपछि केही समयपछि चाहिँ अब सिफ्ट बाई सिफ्ट चाहिँ इक्जाम पारिदिन्छ उसले होइन। फर्म भर्ने कति छन्, धेरै पऱ्यो भने धेरै सिफ्ट हुन्छ, थोरै भयो भने थोरै सिफ्ट, त्यो सिफ्ट अनुसार हजुरको इक्जाम पारिदिन्छ। अनि इक्जाम डेटहरू पुरै बुक गरिदिन्छ। अनि तपाईँले त्यो इक्जाम डेटमा इक्जाम दिने, इक्जाम दिइसकेपछि के इक्जाम दिएको लगभग 1 महिना, 1.5 महिना, 2 महिना हेरी हेरी सिफ्ट अनुसार हुन्छ, हेरी हेरी चाहिँ रिजल्ट आउँछ। रिजल्ट आइसक्यो हजुरहरूको अब पास फेल के हुन्छ होइन, त्यसपछि त्यो रिजल्ट आउँछ। अनि पास फेलमा अब हजुरहरू पास हुनुभयो, पास भइसकेपछि पास भएको 1-1.5 महिनापछि चाहिँ हजुरहरूलाई जो जो पास हुनुभएको छ उहाँहरूको स्किल टेस्ट पनि हुन्छ। आजभोलि पहिला पहिला हुन्थेन, आजभोलि चाहिँ अब कहिले स्किल टेस्ट हुन्छ कहिले हुँदैन होइन। यदि स्किल टेस्ट छ भने स्किल टेस्टको लागि फेरि तपाईँहरूको डेट बुक, पासरहरूको चाहिँ डेट बुक गरिदिरहेको हुन्छ। अनि डेट त्यो अटोमेटिक कोरियाले चाहिँ डिलिट गरिदिरहेको हुन्छ, त्यो टेन्सन हुँदैन। त्यति साह्रै हामीले के गर्ने कसो गर्ने भनेर त्यति साह्रो टेन्सन देखाउनु पर्दैन, चित्त टाउको दुखाउनु पर्दैन होइन। तपाईँको पास भइसकेपछि अनि एचआरटीले चाहिँ फेरि स्किल टेस्टको लागि यदि स्किल टेस्ट गराउने हो भने कहिले चाहिँ नगराउनु सक्छ। यदि स्किल टेस्ट गराउने हो भने चाहिँ उसले त्यो स्किल टेस्टको लागि डेट तोकिदिन्छ होइन, कहिले के बायोमेट्रिक कहिले कुन दिन स्किल टेस्ट सब हुन्छ। अनि त्यो डेटमा गएर तपाईँले स्किल टेस्ट दिने, स्किल टेस्ट दिएको 15-20 दिनपछि फेरि तपाईँहरूको स्किल टेस्टको रिजल्ट आउँछ। स्किल टेस्टको रिजल्ट दिइसकेपछि बल्ल तपाईँ फाइनल्ली कोरिया जानको लागि पास हुनुभयो भनेर बुझ्दा हुन्छ। यदि स्किल टेस्ट छ भने, स्किल टेस्ट छैन भने इक्जाममा पास भए मात्र हुन्छ, तर स्किल टेस्ट छ भने स्किल टेस्टमा पास भइसकेपछि बल्ल तपाईँ फाइनल्ली कोरिया जानको लागि तपाईँको पास हुनुभयो भने बल्ल हुन्छ होइन। अनि पास भइसकेपछि अनि त्यसको 1 महिनापछि चाहिँ फेरि तपाईँको के हुन्छ भन्दाखेरि स्किल टेस्टमा पास हुनुभयो, त्यसको 1 महिनापछि तपाईँको फेरि हुन्छ उसले चाहिँ मेडिकलको लागि टाइम तोकिदिन्छ। अनि त्यो टाइममा चाहिँ मेडिकल अनि मेडिकलको लागि टाइम तोकिदिन्छ। अनि त्यो अनि सिप मान्छेहरूको चाहिँ अब हुन्छ धेरै छ भने 3-4वटा, नेपालमा चाहिँ 3-4वटा अस्पतालमा हुन्छ। सो त हजुरहरूलाई चाहिँ प्रत्येक ठाउँ अब तोकिदिन्छ उसले, उसैले तोकिदिएको हस्पिटलमा अनि उसैले तोकिदिएको समयमा गएर तपाईँले मेडिकल गर्ने। अनि मेडिकल गरिसकेपछि मेडिकलको रिपोर्ट आउँछ 2-3 दिनमा। 2-3 दिनमा मेडिकलको रिपोर्ट आइसकेपछि तपाईँले जो त्यो रिपोर्टलाई चाहिँ फेरि त्यो मेडिकलको रिपोर्टहरू अरू डकुमेन्टहरू पनि हुन्छ, अरू डकुमेन्टहरू पनि फेरि तपाईँले कोरिया पठाउनु पर्ने हुन्छ। त्यो पासको अनि त्यसपछि तपाईँको प्रवेशपत्र समथिङ अनि तपाईँको पासपोर्ट नम्बरहरू त्यो एक्ज्याक्टली भरेर चाहिँ फेरि होइन त्यसपछि तपाईँले डकुमेन्ट कोरिया सेन्ड गर्नुहुन्छ। तपाईँ यहाँ पठाइसकेपछि कोरियन सरकारले चेक गर्छ।
चेक गर्दा कुनै गडबडी केही छ भने फेरि रिटर्न पठाउँछ। रिटर्न अनलाइनबाटै पठाउँछ। अनि र अनलाइन पठाएपछि तेरो यो बिग्रियो भनेर यो बिग्रियो भनेर भनेको हुन्छ त्यो पठाउँदा। अनि त्यो बिग्रियो भने, यदि इनकेस बिग्रियो भने तपाईँले त्यो फेरि त्यो के बिग्रियो, फोटोसोटो केही बिग्रियो, त्यो सबै पठाउने। अब होइन बिग्रिएको छैन भने चाहिँ तपाईँको एप्रुभ गर्छ। एप्रुभ भनेको चाहिँ तेरो डकुमेन्ट सबै मिलो, अब चाहिँ तपाईँले केही गर्न पर्दैन भयो, तेरो डकुमेन्ट मिलो भनेर चाहिँ भनेको। सो अनि एप्रुभ हुन्छ होइन। एप्रुभ भइसकेपछि चाहिँ ढुक्क बस्ने। त्यसपछि चाहिँ प्रोसेस सब कोरियन सरकारले प्रोसेस गर्छ। एप्रुभ भइसकेपछि चाहिँ आनन्दले चिलमा बस्ने। त्यसपछि चाहिँ अब कम्पनी, त्यसपछि चाहिँ बल्ल कम्पनीले रोज्ने प्रोसेस बल्ल हुन्छ। अनि त्यसपछि भनेको अब तपाईँको डकुमेन्ट एप्रुभ भइसक्यो, एप्रुभ भइसकेपछि तपाईँको इस्यु हुन्छ। इस्यु भनेको चाहिँ कम्पनीले रोज्ने। अनि कम्पनीले कसरी रोज्छ भन्दाखेरि अब कम्पनीलाई मान्छे कामदार चाहियो भने भ्याकेन्सी नोदुङमी हुन्छ। नोदुङमुमा चाहिँ कम्पनीले जानकारी दिन्छ, मलाई एकजना मान्छे चाहियो भन्छ होइन। जस्तो दुईजना तिनजना चाहियो भन्यो भने त्यसपछि नोदुङबुले चाहिँ, नोदुङमा त रेकर्ड हुन्छ तपाईँको एप्रुभ भएको डकुमेन्टहरू। अनि त्यसपछि नोदुङबुले चाहिँ तपाईँलाई के तपाईँको डकुमेन्ट चाहिँ एप्रुभ भइसकेपछि तपाईँको डकुमेन्ट चाहिँ जस्तो दुईजना चाहियो भने पाँचजना, तिनजना चाहियो भने सातजना, यसरी चाहिँ कम्पनीमा डकुमेन्ट पठाइदिन्छ अथवा फोटोसहित पठाउँछ। त्यो त्यसमा रोज्छ कम्पनीले होइन। यदि तपाईँले कम्पनीलाई रोज्यो भने तपाईँको इस्यु हुन्छ, यदि भएन भने फेरि त्यहाँ गएर नोदुङमा बस्छ, फेरि अर्कोचोटि अर्को कम्पनीले माग्दा अर्कोचोटिमा जान्छ होइन, त्यस्तो आत्तिनु पर्दैन। अनि तपाईँको के हुन्छ भन्दाखेरि ल नोदुङले कम्पनीलाई पठाइदियो, कम्पनीले पठाइदिइसकेपछि कम्पनीले चाहिँ रोज्छ। अनि रोजिसकेपछि त्यसलाई इस्यु भन्छ कि, इस्यु भन्छ होइन। अब तपाईँको इस्यु भयो, त्यो कम्पनीले रोजेर ठिक गर्यो, सुरुमा हायर भनेर चेक पनि गर्न सक्छ, तर त्यस्तो आजभोलि चाहिँ त्यो हायर गरेर हल्लाउने यता टुलाउने गर्दैन, सिधै इस्यु गरिदिन्छ कि तपाईँ ल मलाई यो चाहियो भनेर भनिदिन्छ। त्यसपछि तपाईँको इस्यु, तपाईँको रेकर्ड एउटा इपिएस आइडी चाहिँ तपाईँको अटोमेटिक जब कोरिया चाहिँ तपाईँले डकुमेन्ट पठाउनु भयो भने त्यो बेला बन्छ होइन, त्यही भएर टेन्सन पनि हुँदैन। अनि त्यसमै देखाउँछ तपाईँको इस्यु भयो भनेर देखाउँछ। इस्यु भनेको कम्पनीले रोज्यो, ढुक्क हुनु। अब तपाईँलाई कम्पनी त्यसपछि चाहिँ कम्पनीले प्रोसेस गराउने। अब इस्यु भयो भनेपछि तपाईँको चाहिँ अब त्यो कम्पनीलाई कति छिटो चाहियो त्यति छिटो तपाईँको प्रोसेस हुने। यदि इनकेस हल्का ढिलो आनन्दले आने हुन्छ भने ढिलो ढिलो गर्छ, अझ चाँडो आयो भने चाहिँ तपाईँले इस्यु हुने बित्तिकै फर्स्टमा सुरुमा उसले कम्पनीको श्रम सम्झौता भन्ने नेपाल पठाउँछ होइन, नेपाल पठाउँछ त्यसले डकुमेन्ट। अनि हामीले हेर्ने कति घन्टा काम छ, अनि यागान छ कि छैन, कति घन्टा ओटी हुन्छ, अनि सेवा सुविधा के दिएछ, होस्टेल दिएछ कि अपार्टमेन्टमा दिएछ, सबै हेर्ने। हेरेपछि चाहिँ अनि हेरेपछि अटो साइन, अब पहिला पहिला चाहिँ आफैले साइन गर्नुपर्छ, आजभोलि चाहिँ अब नहेरिकन त्यत्तिकै पनि अब अटो साइन गरिदिन्छ कि अटो साइन हुन्छ एक दुई दिनमा पठाएको, अनि उसले एलसी पठाएको, अनि हामीले एक दुई दिनमा हेर्ने, हेरेपछि अटो साइन हुन्छ होइन, नहेरे पनि हुन्छ, आफै अटोमेटिक अटो साइन हुन्छ। अटो साइन भइसकेपछि तपाईँको अटो साइन भइसकेपछि फेरि डकुमेन्ट रिटर्न आउँछ। अनि त्यसपछि सबै श्रम सम्झौताको लागि त्यो भयो भनेर श्रम सम्झौता गऱ्यो भन्ने एउटा रेकर्ड बस्छ होइन। त्यो साइन भयो, त्यसपछि चाहिँ तपाईँको फेरि अटो साइन हुने बित्तिकै चाहिँ होइन, तपाईँको साइन हुने बित्तिकै चाहिँ ट्रेनिङ पर्छ। ट्रेनिङको लागि चाहिँ होइन हजुरले चाहिँ फर्म भर्नुपर्ने हुन्छ, एउटा फर्म होइन, त्यो अनलाइन भर्नु मिल्छ। अनलाइन पैसा तिरेर चाहिँ फर्म भर्ने तपाईँले होइन। जसो अब अनलाइन फर्म भर्ने, त्यसपछि त्यसमा डेट देखाउँछ यति गते यति, अनि एक हप्ताको हुन्छ होइन तपाईँको ट्रेनिङ। ट्रेनिङ गर्ने, ट्रेनिङ गरेपछि एउटा प्रमाणपत्र दिन्छ, त्यो प्रमाणपत्र साथमा राख्ने होइन। तपाईँले ट्रेनिङ गरेको प्रमाणपत्र पाइसकेपछि चाहिँ त्यसपछि फेरि तपाईँले चाहिँ त्यो प्रमाणपत्र लिएर अनि त्यसपछि तपाईँले पहिला जहाँ मेडिकल गर्नुहुन्छ त्यही ठाउँमा फेरि मेडिकल गर्ने, ट्रेनिङको सर्टिफिकेट, पासपोर्ट, त्यसपछि त्यहाँ अनि फोटो, अनि हल्का फुल्का पैसा पनि बुझाउनु पर्ने हुन्छ। पैसा बुझाएर चाहिँ तपाईँले त्यसपछि त्यो हुन्छ नि, बुझाएर त्यो मेडिकल सबै रिपोर्टहरू एक ठाउँमा गरेर अनि पैसा सबै गरेर ग्वार्कोमा तपाईँले बुझाउने। ग्वार्कोमा बुझाइसकेपछि चाहिँ तपाईँले अब फ्लाइट, त्यसपछि तपाईँको काम भ्याइयो। त्यसपछि फाइनल फ्लाइट, अब फ्लाइट कुर्ने होइन। अब फ्लाइट कुर्दा कुर्दा कुर्ने, फ्लाइट कुर्दा भन्दा पहिला प्रपोजल फ्लाइट आउँछ। त प्रपोजल फ्लाइट भनेको त चाहिँ अब तेरो अर्को हप्ता फाइनल फ्लाइट हुनसक्छ भनेर एउटा हुन्छ नि तपाईँको एउटा अगाडि नै जानकारी दिनुको लागि प्रपोजल फ्लाइट आउँछ। प्रपोजल फ्लाइट आएपछि तपाईँ रेडी हुने र त्यसपछि चाहिँ फेरि तपाईँको फाइनल फ्लाइट आउँछ। फाइनल फ्लाइट भएपछि, फाइनल फ्लाइट भयो, तेरो फिक्स भयो भनेपछि त्यसको एक दुई दिन अगाडि तपाईँले टिकट काट्नुपर्ने हुन्छ। त्यो बेला चाहिँ सबसे महँगो, कोरियामा चाहिँ सबसे महँगो भनेको टिकटको मात्र पैसा, अरू केही पनि लाग्दैन, टिकट हो। अब त्यही पनि पहिला पहिला त अलिक सस्तै हुन्थ्यो, यो लकडाउन पछि चाहिँ धेरै महँगो छ होइन। त्यसपछि तपाईँले फाइनल फ्लाइट फिक्स भयो भने त्यसको 2-3 दिन अगाडि तपाईँले टिकट काट्नुपर्ने हुन्छ। अब त्यहाँ 1,20,000 कति थियो हेर्नुपर्ने हुन्छ होइन, टिकट काट्नुहुन्छ। टिकट काटेपछि टिकट काट्नुहुन्छ। अनि त्यसपछि टिकट काट्नुहुन्छ। अनि त्यसपछि तपाईँको भोलि फ्लाइट हो, फाइनल फ्लाइट हो भने आज अघिल्लो दिन फेरि तपाईँको मेडिकलहरू अगाडिको भए पनि तपाईँको के रगत चेक हुन्छ होइन, रगत चेक हुन्छ। त्यसपछि अनि एचआइभी रगत चेक हुनुहुन्छ, अनि एचआइभी सम्बन्धी हुन्छ, अनि कोरोना, त्यो तिनवटा कुराहरू तपाईँको फेरि चेक हुन्छ। फेरि चेक गर्दा सबै नेगेटिभ आयो, तपाईँको ठिक आयो भने फेरि त्यो डकुमेन्ट पनि फेरि लिएर जानुपर्ने हुन्छ फाइनल फ्लाइटको दिन। फाइनल फ्लाइटको दिन जाने, अनि कति बजे हो फ्लाइट त्यहाँ कुर्ने, अनि आउनु, त्यसपछि फ्लाइट चढ्ने, फ्लाइट चढेर तपाईँ आउनुहुन्छ कोरिया। कोरिया आइसकेपछि सुरुमा तपाईँ कम्पनीमा आउन पाउनुहुन्न। सो कोरिया आइसकेपछि तपाईँलाई फेरि त्यहाँ दुई रात 3 दिनको ट्रेनिङ दिनुहुन्छ। यो ट्रेनिङमा चाहिँ तपाईँलाई कोरियाको काम कस्तो हुन्छ, के हो, कसो हो, कसरी काम गर्नुपर्छ, अनि कोरियाको संस्कार के हो, त्यो बारेमा फेरि त्यहाँ तपाईँलाई दुई रात 3 दिन सिकाउँछ। त्यसपछि तपाईँलाई फेरि त्यहाँदेखि फेरि एउटा नोदोम्बु जस्तै एउटा अब सो ठाउँ ठाउँमा हुन्छ कि त्यो मान्छे साउ लिन जाने एउटा ठाउँ हुन्छ एड्रेस, त्यहाँसम्म जाने। त्यसपछि त्यहाँसम्म फेरि त्यो गाडी सिस्टम सबै तपाईँले केही गर्नु पर्दैन, टन्टो सब त्यो कोरियन सरकारले गरिदिएको हुन्छ। त्यसपछि तपाईँ त्यहाँ आउनुहुन्छ, त्यो त्यहाँ ट्रेनिङ सेन्टरबाट तपाईँलाई एउटा ठाउँमा लैजान्छ, त्यहाँ चाहिँ तपाईँको साउ आउँछ लिन, त्यहाँसम्म लिएर जान्छ, त्यहाँ जाने। त्यसपछि त्यहाँ बस्ने, कुर्ने, अनि एक दुई घन्टामा चाहिँ भित्रै उस्तै पऱ्यो 5 मिनटमै आउन पनि सक्छ। अनि साउ आउँछ तपाईँको, साउ अथवा साउमा त्यो कम्पनीमा काम गर्ने कर्मचारी कुनै हुन्छ, तपाईँलाई लिन आउँछ। लिएर आएपछि लिएर आएर कम्पनीमा राखिदिन्छ, अनि कम्पनीमा आएर होस्टेलमा छ केमा छ राखिदिन्छ, छोडिदिन्छ होइन। तपाईँलाई केही टेन्सन गर्नु पर्दैन। अनि त्यसरी छोडिदिइसकेपछि चाहिँ त्यसको एक दुई दिनपछि टाइम मिलाएर तपाईँलाई काममा बोलाउँछ। त्यही हो प्रोसेस खास। सुरुदेखि इक्जाम फर्म भर्नेदेखि यहाँसम्म तपाईँले खास यति हो। हेर्दा भन्दाखेरि सजिलो छ होइन, अब यस्तो एलसी साइन, अटो साइन यताउति हुन्छ, तर हुनलाई तपाईँले केही गर्नु पर्दैन, सबै अटोमेटिक आनन्दले आस्ते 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 हुन्छ। तर हुन कसैको केसमा टाइम लाग्नु सक्छ होइन, त्यो म मान्छु। तर यदि कोही कोरिया जाँदै हुन्छ भने सबै प्रोसेस यदि तपाईँले सुरुदेखि लास्टसम्म हेर्नुभयो भने प्रोसेस यही हो। सिर्फ यसमा टाइम चाहिँ अब कहिले छिटो लाग्छ कहिले ढिलो लाग्छ त्यो मात्र हो, नत्र भने हजुरको प्रोसेस भनेको यति हो, यही नै हो। आशा छ तपाईँले सुरुदेखि अन्त्यसम्म हेर्नुभयो होला। हेरिसकेपछि कोरियाको प्रोसेस के हो त्यो पनि थाहा पाउनुभयो होला होइन। अनि कतिजनालाई क्युरियोसिटी पनि थियो होला कोरियाको प्रोसेस कस्तो छ के छ भनेर होइन। सो यो भिडियो हेरेपछि तपाईँको क्युरियोसिटी हट्यो होला। अब चाहिँ कोही कोरिया आउँदै हुनुहुन्छ भने तपाईँको प्रोसेस यही हो, पढ्नुहोस् होइन। कोरिया आइसकेपछि धेरै अपर्च्युनिटी छ, एउटा मिडल क्लास फ्यामिलीको लागि चाहिँ एकदम राम्रो बिग अपर्च्युनिटी, एकदम राम्रो अपर्च्युनिटी भनेको कोरिया हो। कोरिया आइसकेपछि धेरै धेरै अरू देशमा जस्तै धेरै चेन्ज गर्न सक्नुहुन्छ होइन, आफ्नो फ्यामिलीलाई खुसी दिन सक्नुहुन्छ। सो त्यही भएर कोरिया चाहिँ आउनुहोस्, मेहनत गर्न नछोड्नुहोस्। तर एउटा जाँदा जाँदा एउटा के भन्छ भने कोरिया भनेको धैर्यता हो। यदि कोही मान्छे आत्तिन्छ भने त्यो कोरिया, कोही मान्छे कोरिया पढेछ, ए पास भएर नि ए भएन यस्तो भयो उस्तो भयो भने धेरै मान्छेहरू हुन्छन् के, किन ढिलो भयो, किन कम्पनीले रोजेन, किन फाइनल फ्लाइट ढिलो भयो, यताउति मेडिकल ढिलो भयो, डेटै देखाइन भन्ने यो मान्छेहरूको क्युरियोसिटी धेरै हुन्छ। तर त्यो सोच्नुभयो भने ठिक छैन, होइन भने कोरिया भनेको धैर्य, जो धैर्यता गर्न सको, ए कुनै एक वर्षको ठाउँमा 1.5 वर्ष हुन्छ, तर जो धैर्यता गर्न सको त्यो त्यसको लागि एकदम राम्रो अपर्च्युनिटी भनेको कोरिया। किन त कोरिया आइसकेपछि अरू जस्तो अब गल्फ कन्ट्रीहरूमा गएर कमाउँदा तपाईँ 1-2 महिनामै कमाइदिनुहुन्छ कि एक वर्षमा कमाउने पैसा लगभग महिना धेरै नै हुन्छ सेलेरी। सो धेरै कोरिया भनेको धैर्यता हो। फर्स्ट प्रायोरिटी चाहिँ कोरिया भनेको धैर्यता हो, दोस्रो भनेको चाहिँ कम लगानी, अनि तेस्रो भनेको चाहिँ आफूमा भर पर्ने कुरा। हार्डवर्किङ तपाईँले कतिको गर्नु, तपाईँले हार्डवर्किङ गर्नुभयो, आफूले मिहिनेत गर्नुभयो भने आउनुहुन्छ, होइन भने त्यो पैसा भएर धेरै पैसा भएका पैसा भएर खुवाएर आउँछु भने त्यस्तो कोरियामा चाहिँ घुसपेस केही चल्दैन। सो त्यही भएर चाहिँ तपाईँ आफूमा भर पर्ने कुरा हो होइन। सो मैले के भन्न चाहन्छु भने यदि मेरो भिडियो अहिले पनि हेर्दै हुनुहुन्छ, यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने मिहिनेत गर्न नछोड्नुहोस्। तपाईँको लागि राम्रो अपर्च्युनिटी भनेकै कोरिया हो। तपाईँको फ्यामिलीको लागि, तपाईँको लागि राम्रो अपर्च्युनिटी भनेको कोरिया हो। त्यही भएर कोरियन पढ्नुहोस्, आउनुहोस्, धैर्यता गर्नुहोस्, थोरै समय पास हुने बित्तिकै आत्तिने काम नगर्नुहोस्, धैर्यता राख्नुहोस्, अवश्य आउनुहुनेछ भन्न चाहन्छु। अनि यहाँसम्म भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो, कुन पार्ट तपाईँले बुझ्नु भएन अथवा अझै के बुझ्न छ होइन, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म फेरि अर्को भिडियो लिएर तपाईँको सामु आउने नै छु होइन। तपाईँलाई लागेको क्युरियोसिटी क्वेसन कमेन्ट गर्नु होला, म फेरि तपाईँलाई भिडियो मार्फत बुझाउने प्रयास गर्नेछु भन्न चाहन्छु। अनि मेरो भिडियो कस्तो लाग्यो यहाँसम्म कमेन्ट पनि गर्नु होला। अनि मेरो च्यानलमा नयाँ हुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। अनि बेल आइकन नि क्लिक गर्नु होला। यस्तै यस्तै नयाँ इन्फर्मेटिभ कोरियाको बारेमा चाहिँ म कोही तपाईँहरूलाई भिडियो बनाउँदै हाल्ने नै छु होइन। अनि मेरो भ्लग पनि म कोरियाको बारेमै नै बनाउँछु, धेरै ट्राभल गरेको, यताउता घुमेको नै बनाउँछु। सो हजुरहरूलाई मेरो भ्लगहरू चाहिँ धेरै कोरियाको बारेमा धेरै नलेज हुनेछ भन्न चाहन्छु। त्यही भएर चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। अनि यस्तै माया ममता त धेरै गर्नुभयो, त्यस्तै माया ममता गर्दै जानु होला। सो अनि अर्को भ्लगमा फेरि भेटौँ ल। अहिलेको लागि bye guys, love you guys, love you Nepal, bye, love you, love you Nepal.